एनएसएलमा फर्स्ट डे बिग्रिँदाखेरि जुन गाली आयो युट्युबमा होइन, त्यो सब गाली मलाई गरेर जस्तो लाग्यो क्या मैले होइन। वो गाली पनि मैले खाने हो, ताली पनि मैले खाने हो क्या होइन।
हजुरको जिम्मा भयो नि त।
सो सबले मलाई नै गाली गरेर जस्तो लाग्यो, यस्तो इख लिएँ क्या होइन, हुन्छ नि अब यो यसरी त हुन्न यार, यो त ठुलो ऊ हो होइन भनेर। त्यसपछि चाहिँ अनि हामीले बिस्तारै चेन्ज गर्दै गएर एभ्री डे नयाँ नयाँ चिज गरेर हुन्थ्यो नि, याद छ भने।
त्यो एक्सपेरिमेन्टल थियो क्या,
फाइनलसम्म पुग्दाखेरि त रोड टु फाइनल के भन्छ होइन, त्यो सबै दिने भइसकेको थियौँ कि।
प्री म्याच पोस्ट म्याच टिम आएको गरेको क्या।
अनि इभन the एडभर्टाइजर्स तिनीहरू सुद्धा खुसी थियो क्या। मैले किनभने प्रोडक्ट क्रिएट गरिदिएँ क्या, अब वेदर रिपोर्ट हालिदिएँ त्यहाँ, कोभिडको त्यो के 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 त्यो प्रोटोकल्सहरू त्यस्तो एभ्री डे जस्तो जान्थ्यो हाम्रो होइन। त्यसरी फुटबलमा त नत्र त केही हुँदै हुँदैन, बिचमा हाफ टाइम हुन्छ होइन, त्यसमा हाइलाइट्स देखाउँदाखेरि 3-4 मिनट गइसक्छ, अर्को 5-6 मिनटमा त भित्र खेलाडी छिरिहाल्छ। सो 5, 6, 7 मिनट्स मात्रै हुन्छ। सो त्यसरी क्रिएट गरिदिनुपर्छ जस्तो लाग्छ क्या इभन एडभर्टाइजरहरूलाई सुद्धा।
र अरूलाई पनि एउटा नयाँ कुराबाट गरौँ त यस्तो भन्ने आउँछ नि त एउटा होइन, मलाई चाहिँ त्यो लाग्छ।
अँ अँ
अनि अब ठ्याक्क ठ्याक्क कस्तो राम्रो कुरा थियो त्यही एनएसएलको राम्रो कुरा, याद आयो मलाई, ज्यान जोखिममा राखेर गरे होइन त दाइ,
हो त। अनि कति केसेस हुन्थ्यो भन त दिनमा त्यो टाइममा, त्यही त।
15,000 त्यस्तो प्राइममा पुग्यो।
अनि बा
4 दिन भयो एनएसएल सुरु भयो होइन, पाँचौँ दिनदेखि लकडाउन, एनएसएल हुन पायो, बिहाइन्ड क्लोज डोर संसारभरि फुटबल भएको थियो, त्यसले नि हेल्प गरे हो कि खास।
अँ अँ हो।